स्ट्रेचर रेडी गर्ने हामी चाहिँ आइपुग्यौँ।
सिरकहरू सब पहिल्यै नगएकाले नै दिने के।
हामीले चाहिँ यसरी बोक्दैछौँ मैले। नमस्ते, म चाहिँ रातिन कहाँ जान लाग्यो है उठेर भन्नुभयो होला। आज हाम्रो भाउजूले छोरो पाउँदैछन् रे है, बेथा लागेको छ अरे एकदम है, बेथा लागेको छ र त्यही भएर म सुत्दा सुत्दै चार्जर बोकेर जाँदैछु। बेथा लागेको छ अरे, छोरा पाउने कि छोरी पाउने त्यो त मलाई थाहा छैन, तर जाँदैछु बाटोमा रातिको समयमा यत्रो पुरा है धुन्दा धुन्दा छ। अनि मलाई फोन आयो, त्यसपछि चाहिँ यसो हेल्प गर्न जानु पर्यो माथि, आया हस्पिटल जानु पर्यो भनेर सामानहरू लिनुलाई जानुपर्ने भयो अरे। त्यही भएर म जाँदैछु। भाउजूले के पाउँछन् त, छोरा पाए पनि छोरी पाए पनि म खुसीको खबर तपाईँलाई दिनेछु। ल त जाम है, उतैतिर जाम। तर लास्टै डर लागेको छ है, रातिको समय छ है, लास्टै चिसो पनि छ धेरै है। म जाँदैछु साथी, सबैजनाले हेर्छु लाइभ भिडियो अन्तिमसम्म है। यो चाहिँ लामो बन्छ, म बिचबिचमा देखाउँछु तपाईँहरूलाई। ए बरे कल पायो नानी, जन्मियो जन्मिला हो, माइत लाग्ने बोकेर जानुभयो। ए ल ल ल छिटो आउनु, छिटो छिटो। के हो ल केटा साथी हो, सब गइरहेको छन् है, माथि लगेर गएका छन् हस्पिटलतिर। म चाहिँ कुदिरहेको छु। गाइज हामी चाहिँ गयौँ, यस्तो ब्ल्याङ्केट बोकेर जानु परेको छ माथि हस्पिटलमा जाने। को को जाँदैछ नि त, लाइन लाएर जाँदैछ नि। राति कति बजी जन्मिने हो त्यो पनि थाहा छैन। जन्मे त अहिले जन्मे त सजिलो होला, राति न त डर लाग्छ नि त। जानु परेको छ। को को
पहिल्यै फेरि
जन्मिने चाहिँ यहाँको हो, तर बाबुले छोरो पाउनु नि त पाती लगाइदिनु पर्ला भनेर छु। यस्तो नानी बोकेको राति जानु परेको छ, के गर्नु, दुःख गर्नु पऱ्यो। ए यहाँ मरु चाहिँ यस्तो ब्ल्याङ्केट अनि पछाडि आउँदैछन्।
हजुर, मैले त तान्ने भनेको थिएँ कि तपाईँ नडराउनुहोस् न आमा।
चाहिँ बल्ल हामी चाहिँ सहर मटर बाटोमा आइपुगेका छौँ अहिले। अझै पनि हामी करिब न करिब आधा किलोमिटर हिँड्नुपर्ने हुन्छ अझै। कम्मल बोकेर जाँदैछु, गाह्रो पर्छ नि है। अनि हाम्रो सुनेबस्ती गाउँपालिका वडा नम्बर 1 थुम्पाकीमा छौँ अहिले हामी। गाउँपालिकाले हामीले चाहिँ स्ट्रेचर नदिनाले यस्तो हालत भएको छ है, हामी यसरी हिँड्नु परेको छ। अध्यक्षज्यू, हामीले चाहिँ एउटा स्ट्रेचर दिनु होला तपाईँले, किन भन्दाखेरि हामीले यति गाह्रो चाहिँ नपारिदिनु होला तपाईँले है। म यही भन्न चाहन्छु, किनकि यस्तो गाह्रो बिच बाटोमा भयो भने बहुत गाह्रो पर्छ। स्ट्रेचर भइदिए भए हामीले यतिखेर माथि पुऱ्याउँथ्यौँ होला है। हाम्रो के भन्छ त हस्पिटल पनि लगभग गाउँदेखि 1 किलोमिटर जानुपर्छ माथि है, अप्ठ्यारो बाटोमा छ।
भुइँमा आफ्नो हेर्नु न।
त्यो पनि म देखाउनेछु त कस्तो बाटोमा छ स्टेज हाम्रो हस्पिटल, त्यस्तो गाह्रोमा छ। तर चाहिँ तपाईँले चाहिँ हाम्रो चाहिँ एउटा भए नि सक्नुहुन्छ भने दुईवटा स्ट्रेचर, सक्नु भने एउटा स्ट्रेचर भने हामीलाई पठाइदिनु होला। म यही भन्न चाहन्छु तपाईँलाई है। यस्तो रातिमा हिँड्नु परेको छ है, रातिको समयमा यसरी हिँड्नु परेको छ, यस्तो सामान बोकेर हिँड्नु परेको छ। नजिकमा भइदियो के भन्छ, हाम्रो घोडा गाउँको पवनजी पनि कहाँ हुनुहुन्छ तपाईँले पनि सुनिदिनु होला। हामीले चाहिँ गाउँमा चाहिँ एउटा स्ट्रेचर पठाइदिनु होला है। अब हेर्नुहोस् हाम्रो चाहिँ कस्तो छ बाटो, बाटोको हालत यस्तो छ है। अब यस्तोमा चाहिँ बेथा लागेको मान्छेले चाहिँ कसरी लिने त, बेथा लागेको छ यस्तोमा बाटोमा हिँडाल्ने, ल के भन्नु सक्नुहुन्छ तपाईँले? यस्तो छ बाटोको हालत। तपाईँले चाहिँ अब हामीले चाहिँ यति नै सहयोग गर्नुभयो भने एउटा स्ट्रेचर मात्रै मागेको, खासै धेरै ठुलो चाहिँ मागेको छैन है माग, स्ट्रेचर चाहिँ लिइदिनु होला। किन भन्दा यस्तो बेलामा यहाँनिर चाहिँ डेलिभरी भइदियो भने चाहिँ के होला त हालत, ल है। यस्तोमा चाहिँ डेलिभरी भइदियो भने के होला त, ल बाटो यस्तो छ है, हेर्नुहोस् त है कसरी आएको छ मान्छे,
रोप्नु के बाटो अझ बनाएको
यस्तो छ हालत। अनि यहाँबाट अझ गाउँ त हाम्रो त त्यहाँ तल कहाँ हो कहाँ थाहै छैन। अनि यस्तोमा चाहिँ अनि यसरी मान्छे आएपछि अनि यहाँनिर बिच बाटोमा भइदियो भने त बहुत गाह्रो भयो। यहाँबाट पनि पर जानुपर्ने होला फेरि अझै। ओहो गाह्रो छ। जाँदैछौँ अब हो,
त्यही लागि आउने अनि साथी नलिएर आउने भइदियो भने।
बल्ल चाहिँ हामी आइपुग्यौँ है। 1 किलोमिटर भन्ने कुरा त अब बहुत टाइम लाग्यो हामीले त, किनकि अब यस्तो बेलामा हामी मात्रै भइदियो त छिटै नै आउँथ्यौँ होला। अब यस्तो बेलामा यत्रो सामान बोक्दा के गर्दा सबको हातमा सामान छन्। ए कसैको हातमा नानी छन्, कसैको हातमा मोबाइल छन्, कसैको हातमा, सबको हातमा सामान छन्।
यिनले पनि यत्रो सामान बोकेर आएको छन्, यो भाउजूले पनि बोकेर आउनु भएको छ। ए पछाडि आउने भने पछाडि पनि सबैको सामान छ, सामान बोकेर आएको।
के?
यी ब्ल्याङ्केटहरू, यी ब्ल्याङ्केटहरू यस्तो बोकेर सबैजना छ।
ब्ल्याङ्केटहरू।
उहाँले झन् दुई दुईवटा नानी बोकेर आउनु भइसकेको छ यहीँ अलरेडी। बल्ल चाहिँ हामी भित्र आयौँ।
साथी त्यहीँ छ।
ल ल, अब के के गर्नुपर्ने हो, छिटो छिटो गरिहाल्नु।
टिकटहरू चेक गरौँ न।
ब्याट कहाँनिर छ खै
बेडरुम छ, बेडरुम छ। त्यो बसिसकेको छ।
हेरौँ त। अहा हो, यो चाहिँ रहेछ है। तर चाहिँ हामीलाई अरू पनि चाहिएको सामान हो हुन त, तर भए पनि के गर्नु त नि। हाम्रो थुम्पाकीको हेल्थ पोस्ट।
यो चाहिँ जाने ल्यामा यो कपडा ओढाइदिनुहोस् हजुरले।
ल जान। नुनको प्याकेट राखेँ क्या,
खै
एक बोका नुन छ त।
वेट चेक गर्नु।
है गाह्रो छ। यहाँ आगो बालेर बस्नु परेको छ। उतातिर गएका छन्, कतिखेर हुने हो। हो गाइस, म चाहिँ दाउरा लिन गएको थिएँ तल आगो बाली, तर बच्चा चाहिँ जन्मिसकेछ है। तर जन्मेको कोठा चाहिँ यो है, तर चाहिँ हामी भित्र जान मिल्दैन अहिले। तर बच्चाको आवाज चाहिँ आयो, खुसी लाग्यो। के जन्म्यो हँ भनिदिनु त छिटो। ए बाउ यता बस्नु भएको, बाउ। ऊ आवाज आयो, ऊ आवाज आयो, आयो बच्चाको आवाज आयो बल्ल। ए भाउजू के जन्म्यो? छोरी? ल छोरी जन्मेर दाइ, छोरी जन्म रे। हामी चाहिँ अहिले स्कुलमा स्ट्रेचर लिन आएको छौँ, किनकि माथि नभएको कारण यहाँ स्कुलमा रहेछ भनेर खबर पायौँ हामीले। हामी चाहिँ स्ट्रेचर लिन जाँदैछौँ माथि। सर्लगै यहीँ तल आएर फेरि गाउँमा आएर स्ट्रेचर लगाएर जाँदैछौँ माथि। स्ट्रेचर लगाएर जाँदैछौँ। यो चाहिँ हाम्रो नयाँ भवन हो। कत्रो मानो टिभी रहेछ बा यहाँ त नि सर, कत्रो मानो टिभी रहेछ यहाँ त। बोर्ड यहाँ दिएर रहेछ राम्रो राम्रो है, सबै सामान यहाँ दिएर रहेछ त। बेड पनि दिएर रहेछ मजाको। माथि त हाम्रो बेड पनि छैन होइन दाइ? यहाँ त पनि बेड दिएर रहेछ त मजाको, कस्तो मस्त छ, यो छ त्यो छ, मस्त छ त यहाँ त बेडहरू। बरु माथि हुनुपर्ने क्या यस्तो एउटा बेड। अब हामी चाहिँ यो स्ट्रेचर लगाएर माथि जान्छौँ, अनि त्यसपछि अब बोकेर ल्याउनेछौँ है त। अब अन्तिमसम्म हेर्नु होला तपाईँहरूले। अब स्ट्रेचर रेडी गर्ने हामी चाहिँ आइपुग्यौँ। अब रेडी गरेर चाहिँ अब लग्ने। यहाँनिर चाहिँ यस्तो छ है, एउटा चाहिँ सुत्ने बेड नभए बच्चाहरू बसाल्ने आमा सुत्ने बेड भइदिए अब कति
अङ्कल, ए अङ्कल, यो आफ्नो हेर्नुहोस्, यो ब्ल्याङ्केट हटाइदिनु न।
लग्ने हो कि सरसफा गर्ने?
सजिलो हुन्थ्यो। यस्तो भुइँमा बस्नु परेको छ है, यस्तो छ
कहाँदेखि गर्ने
यता यता मोहनको गरौँ त बरु, यता छ सजिलो।
हालत, यस्तो छ हालत, के भनौँ खै है।
त्यो हटाइदिनु न।
यो चाहिँ तपाईँहरूले चाहिँ यसो ठुला मान्छेहरूले चाहिँ यसो पहल गर्नु पर्यो है, यस्तो चाहिँ भएन। एउटा चाहिँ बेड हुनु पर्यो चाहिँ हाम्रो यतातिर चाहिँ।
गरौँ होइन, जाऊँ होइन, के होला र?
के हुनु?
बिस्तारै
आउनुहोस् आउनुहोस्।
बिस्तारै। अङ्कलले त्यो ब्ल्याङ्केट फाल्नुहोस्, अन्जु हजुरले त्यहाँ ऊ त्यहाँ जानुभयो कि समात्नै आयो हजुर। त्यो ब्ल्याङ्केट फाल्नुहोस् कि हजुरले, त्यो फाल्नुहोस्, त्यहाँ त्यो समात्नुहोस्।
सिरकहरू कोहीलाई नगएकाले नै दिने के बच्चा, तिनीहरूको उसमा जाने ब्यारेकमा पो जान्छ पैसाभरि बस्ताभरि।
हामी चाहिँ यसरी बोक्दैछौँ अहिले रातिको 12 बजे यसरी घर लग्दैछौँ। पछाडि पनि हुनुहुन्छ। हामी चाहिँ बल्ल बल्ल बाटो भेटायौँ, नत्र यस्तो गाह्रो थियो बाटो अगाडि है। अगाडि चाहिँ मैले देखाउन सकेन तपाईँहरूलाई भिडियोमा, लास्टै गाह्रो थियो। त्यही भएर अब चाहिँ सजिलो बाटो आएको छौँ। अब चाहिँ धेरै न 15 मिनटमा घर पुगिन्छ होला धेरै।
खुसी लाग्यो दाइ।
हामी चाहिँ अहिले 24 घन्टा चाहिँ राखेर 25 घन्टामा चाहिँ अहिले रातिको कति लगभग करिब 2 बजिसक्यो, त्यो बेला चाहिँ आछौँ। दाइले चाहिँ यता आगो बाल्दै हुनुहुन्छ। अब चाहिँ हामी बिदाबारी हुनुपर्ने हुन्छ, घरतिर जानुपर्ने हुन्छ। बच्चा चाहिँ यहाँ त भाउजूले उचाल्नु भएको छ होइन। ल त गाइज सबैजनालाई बच्चा कस्तो छ के छ भन्नु होला। तपाईँलाई चाहिँ म एक हप्ता पछाडि देखाउँछु बच्चा कस्तो छ है त। न्वारानको दिन बाहिर आएपछि कस्तो छ त बच्चा म देखाउनेछु तपाईँलाई। इन्तजार गर्नु होला है त सबैजनालाई। बाई।
रोहिणी ज्यादा बसाउनुहोस् त सजिलो हुन्छ।